मलाई सुदन गुरुङले किन राजीनामा दिए, कसले गर्न राजीनामा लगायो भन्ने कुरामा म बहस गर्न चाहदिनँ। तर यति एउटा कुरा हो, जुन एउटा रिजन छ जसले गर्दा उनले राजीनामा दिएको भन्ने कुरा, जुन सेयरको कुरा, त्यो सेयर बजारमा जो बिचौलिया भन्ने हुनुहुन्छ, बिचौलिया या जे हुनुहुन्छ, उहाँ आफ्नो तरिकाले व्यापार बिजनेस गर्नुभएको बिचौलिया हो या के हो मलाई त्यो त थाहा छैन, भन्दिनँ उहाँको आफ्नो पर्सनल जीवन। तर उहाँले लगभग साउनदेखि चैत महिनाभित्रमा 3 अर्ब 80देखि 90 करोडको हाराहारीमा सेयर किनबेच गर्नु किन्नुभएको रहेछ। त्यसमा लगभग 93 करोडको सेयर चाहिँ बिक्री पनि गर्नुभएको देखिएको छ। यो तरिकाले हेर्ने हो भने त्यो सेयरमा संस्थापक सेयर पक्का पनि उहाँ मात्रै एकजना मात्रै हुनुहुन्न। नेपालको धेरै पत्रकारहरू, धेरै सञ्चारकर्मीहरू र धेरै गनिएका व्यक्तिहरू पनि त्यहाँ पक्कै अवश्य पनि मिसिनुहुन्छ। जसरी अहिले सुदन गुरुङलाई पोस्टमा अब एउटा पदीय ठाउँमा पुगेपछि जसरी दोषापहरण गरियो सेयर बजार खरिद बिक्रीमा, तर अरूलाई पनि त्यही तरिकाले अनुसन्धान गर्ने होला कि? जसरी जुन कागजीय डकुमेन्ट, ब्याङ्कको डकुमेन्ट चाहिँ यसरी बाहिर ल्याइयो, जसले ल्याएर त्यसरी बाहिर छरपष्ट पार्यो, त्यो ब्याङ्कको कर्मचारीलाई लिगल एक्सन हुन्छ हुँदैन? किनकि यो पनि त इलिगल्ली हो। डकुमेन्ट ब्याङ्कको कसैले पनि अर्कालाई यसरी खुल्लम खुल्ला बाहिर समाचारको माध्यमबाट बाहिर निकालिँदैन। कसले चाहिँ गर्यो? अब त्यो भएको कारणले यहाँ के छ कसो छ त्यो त थाहा छैन, तर एउटा जेनजी समूहबाट आएको एउटा जेनजीको आवाज बोल्ने एकजना मात्रै व्यक्तित्व जो चाहिँ सडकमा पनि थियो र सदनमा पनि थियो र एउटा पदको मर्यादामा बसेर केही राम्रो काम गर्न खोजिरहेको थियो, त्यस्तो व्यक्तिलाई सबै मिलेर मिडिया ट्रायल अनि विपक्ष दलहरू अनि जति पनि विपक्ष दलमा रहेका हाम्रो जेनजी समूहहरू मिलेर राजीनामाको माग गर्नुभयो। उहाँले नैतिकताको आधारमा राजीनामा त दिनुभयो, तर पक्का पनि यसमा सेयर किनबेच गर्नु नै अपराध होइन, सम्पत्ति अथाह जोड्नु अपराध होइन, किनकि दुःख मेहनत गरेर जसले पनि किन्न सक्छ। त्यसमा कुनै नराम्रो आपराधिक घटनाबाट किनिएको हुनु भएन। सम्पत्ति जोड्नु कुनै अपराध पनि त होइन, गलत गर्नु भएन, किनकि हामी कस्तो परिवारमा जन्मियौँ भन्ने कुरामा खास चाहिँ म्याटर गर्दैन, हामी कसरी मऱ्यौँ भन्ने कुरालाई म्याटर गर्छ। त्यो कुरा हाम्रो सुदन गुरुङ गृहमन्त्रीले पनि बोल्नुभएको थियो। हाम्रो पनि भनाइ त्यही हो, म पनि एउटा गरिब परिवारमा जन्मेर म गरिबै भएर मर्नु त मेरो अहोभाग्य हो नि त। मेरो भाग्य त म गरिबमा जन्मेर धनी भएर मर्नु चाहिँ मेरो भाग्यमा नि, मेरो किस्मत, मेरो मेहनतमा भर पर्छ नि त। त्यो भएर ठिकै छ, राजीनामा दिए पनि अहिले गृह हाम्रो बालेन शाहले नै सम्हालिरहनु भएको छ प्रधानमन्त्रीले। सायद उहाँ पक्का पनि निर्दोष साबित भएर फेरि पनि गृहमा आउन सक्नुहुन्छ, किनभने योभन्दा अगाडिको घटना पनि छ हाम्रो जनार्दन शर्मा होला, सायद उहाँ पनि त्यस्तै बिचौलियाको उयसमा परेर गृहबाट निस्किएर फेरि गृहमा आउनुभएको थियो भन्ने हामीले सुन्छौँ, पढ्छौँ, देखेको सुनेको हो। ठिकै छ, अब जसको जे जे भए पनि अहिले जो राजीनामा चाहनुहुन्थ्यो तपाईँहरूलाई त खुसी मिलेको होला, तर तपाईँहरू पनि जो मिडिया ट्रायल गरेर जो विपक्षमा राजीनामाको माग गर्दै हिँड्नुहुन्छ, सायद तपाईँहरूले पनि देश विकास होस् भन्ने चाहेको होइन रहेछ, किनभने देश विकासमा सुशासन कायम गर्न खोजिरहेको व्यक्तिलाई तपाईँहरूले विरोध गरेर हटाउन चाहनुहुन्छ भने पक्का पनि देशको विकास होइन, देशलाई खराब, देशलाई नै सक्न खोजेको देखिन्छ। किनभने देश विकास चाहने मान्छेले कहिले पनि विरोध गर्दैन विकासको काममा। सायद तपाईँहरू पनि देश विकास होइन, देशमा अशान्ति फैलाउन चाहनुहुन्छ। ठिकै छ, तपाईँहरूको आफ्नो सोच हो, हाम्रो आफ्नो सोच छ। अल the best, पक्का पनि सत्यको जित हुन्छ। हुन त अब जब श्रीकृष्ण श्री भगवान् विष्णु नै धरतीमा जन्म लिएर रामको अवतार, विष्णुको कृष्णको अवतारमा कैयौँचोटि देखा पर्दा त उहाँले कैयौँ बाधा समस्याहरू भोग्नु परेको थियो। यो त हामी मानव हो, यो त अवश्य पनि भोगिन्छ। जय नेपाल।